हालको अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प हुनुहुन्छ। उहाँले अमेरिकाको विभिन्न पोलिसीहरू चेन्ज गरिराख्नु भएको छ। यसै अन्तर्गत उहाँले ट्यारिफमा पनि चेन्ज गर्नुभएको छ। ट्याक्स प्रणाली जुन विभिन्न देशहरूमा उहाँहरूले इम्पोर्ट्समा लगाउनुहुन्छ, त्यसमा चेन्ज गर्नुभएको छ। यसले गर्दा विभिन्न मल्टिनेसनल कम्पनीदेखि लिएर विभिन्न देशहरूमा इफेक्ट गरेको छ। वर्ल्ड इकोनोमीमा पनि असर गरेको छ, जसमा एप्पल कम्पनीलाई पनि असर परेको छ। अप्रिल 5 देखि लागू हुने ट्यारिफ प्रणालीको लागि चाहिँ उहाँहरूले एप्पल कम्पनीले 5 cargo planes full of iPhone 3 दिनमा 5 cargo planes full of iPhone India र चाइनाबाट अमेरिकामा लग्नु भएको छ। यसै गरी विभिन्न multinational car company, car manufacturing कम्पनीले पनि अब कार म्यानुफ्याक्चरिङ अमेरिकामा नै गर्ने भनेर प्लानिङ गरिराख्नु भएको छ भन्ने कुरा आइरहेको छ। तपाईँलाई के कस्तो लाग्छ, उहाँको यो यस पोलिसी चेन्जले कस्तो वर्ल्ड इकोनोमीमा असर पर्छ, तल कमेन्ट गर्नुहोला।